नेपाः बुखँय् जि पञ्चराज शाक्यपाखें ज्वजलपा नापं लसकुस। दक्वसिबय् न्हापां मू मू बुखँ। संविधानया समीक्षा यानाः आवश्यक परिमार्जन यायेमाःगु नेता आङदेङबेया धापू। ढल्केबारय् निर्माण प्रस्तावित ट्रमा सेन्टरया अवस्थाबारे सदनयात जानकारी बीत सरकारयात निर्देशन। बिलिङ संस्कृति विकास यायेगु निंतिं करदाता प्रोत्साहन उपहार ज्याझ्वः। जन्मसिद्ध अधिकारया नागरिकताया दायरा संकुचित यायेगु कार्यकारी आदेश। न्यूयोर्क सिटीं सन्तोषयात बुकल। आः पूवंक बुखँ। नेपाली कांग्रेसया संसदीय दलया नेता भीष्मराज आङदेङबें आःया संविधान जारी जूगु छगू दशक दये धुंकूगुलिं उकिया समीक्षा यानाः आवश्यक परिमार्जन यायेमाःगु खँ धयादीगु दु। नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघया निक्वःगु राष्ट्रिय सम्मेलनयात शुक्रबार सम्बोधन यासें संविधानयात पुनर्लेखन स्वयाः थुकिया कार्यान्वयनया झ्वलय् खनेदुगु जटिलतायात सम्बोधन यायेमाःगु खँय् बः बियादिल। संविधान कार्यान्वयन जूगु 10 दँया दुने थीथी समुदायं फयेमाःगु समस्यायात म्हसीकाः संशोधन मार्फत समाधान मालेमाःगु वय्कलं धयादीगु दु।
संविधान सार्वजनिक भएको 10 वर्ष पछाडि यसलाई पुनरावलोकन गर्ने ठाउँमा हामी पुगेका छौँ। यसलाई विभिन्नले विभिन्न खालको ढङ्गबाट अभिव्यक्त गरेका छन्। कसैले पुनर्लेखन भनिदिएको छ, कसैले नयाँ संविधानको लागि भनेको छ। हामी यो विषयमा हामी क्लियर हुनुपर्दछ। न यो पुनर्लेखन हो, न चाहिँ यो नयाँ संविधानको खोजी हो। हामी यही संविधानभित्रबाट हामीहरूले यो 10 वर्षको हाम्रो अभ्यासमा कहाँ कहाँनिर अप्ठ्यारो महसुस गरेको छ आदिवासी जनजातिहरूले, कहाँ कहाँ अप्ठ्यारो महसुस गरेको छ महिला, दलित र मधेसीहरूले, अल्पसंख्यक, सीमान्तकृत मुस्लिम र थारूहरूले, हो, त्यो त्यो ठाउँहरू खोजिकन हामी त्यस्तो ठाउँहरूको हामीहरू पुनरावलोकन गरिरहेका छौँ। त्यसमा हामी परिमार्जन गर्न खोजिरहेका छौँ, त्यसमा हामी संशोधन गर्न खोजिरहेका छौँ। आज यही संविधानलाई समाप्त पार्नका निम्ति आदिवासीकै नामबाट जातीय द्वन्द्व निम्त्याउने खालका हाम्रै भूगोलभित्रका कुनै छेउकुनामा त्यस्ता खालका अभिव्यक्तिहरू, त्यस्ता खालका क्रियाकलापहरू हामीहरूले नियमित सुन्ने गरेका छौँ, नियमित देखिरहेका छौँ हामीहरूले। आज त्यस्ता खालका प्रवृत्ति र पात्रहरू जसरी पब्लिसिटीको रूपमा, लोकप्रियताको नाममा जसरी आइराख्नु भएको छ, यही लोकप्रियताको नामबाट आएका पात्र र प्रवृत्तिहरूले जसरी मुलुकलाई आज सर्वनाशतर्फ धकेलिराखेको जस्तो अनुभूति हामीले गरिराखेका छौँ, त्यसैको निरन्तरता अरू कहीँ कतैबाट कोही आउँदैछन् भने त्यसका प्रति पनि तपाईँ हामी सचेत रहनुपर्छ।
अथे हे नेपाली कांग्रेसया सचेतक निष्कल राईं पहिचानया मुद्दायात सम्मान यासें द्वन्द्वमुक्त समाज निर्माणय् बः बियादीगु दु।
हामीसँग हाम्रो पहिचान छ, हामी पहिचानको लागि सदैव लड्नेछौँ। पार्टीमा होस् या राज्यका निकायहरूमा होस्, हामी लड्नेछौँ। तर सँगैमा पहिचान सँगसँगै मेरो आफ्नो पहिचानलाई मैले आफूले अधिकार, मेरो अधिकारलाई, मेरो पहिचानलाई कसैले सम्मान गरिदियोस् लाग्छ भने अरूको पहिचानलाई पनि हामीले सम्मान गर्न सिक्नुपर्छ। यो काङ्ग्रेसको शैली हो, यो प्रजातन्त्रको शैली हो। राष्ट्रिय इस्युमा हेर्ने हो भने जातको नाममा, पहिचानको नाममा आज धेरै मान्छेहरूलाई समाहित गरिँदैछ, पहिचानको नाममा समाहित गरिँदैछ। पूर्वतिर हेर्नुहोस्, हाम्रो पहिचानलाई, हाम्रो इतिहासलाई राखेर, अन्जुलीमा राखेर कसम खुवाउँदै गर्दाको कुरोलाई देखाएर आज पार्टी प्रवेशका लागि साथीहरूलाई आह्वान गरिँदैछ। तर त्यसरी बढ्न सक्दैन। त्यसले नितान्त कुनै दिन द्वन्द्वमा सृजना गर्नेछ। त्यसैले गर्दाखेरि पहिचान पनि भेटिने र द्वन्द्व पनि हट्ने खालका हाम्रा जुन नेताहरूले गर्नुभएको कुरो थियो, यसलाई आत्मसात गर्दा अघि बढ्नका लागि म सबैलाई आह्वान पनि गर्न चाहन्छु।
नेपाली कांग्रेसया सांसद चन्द्रमोहन यादवं धनुषाया ढल्केबारय् प्रस्तावित ट्रमा सेन्टर परियोजनायात मेथाय् सारे यायेत्यंगु धासें आपत्ति प्वंकूगु दु। शुक्रबार प्रतिनिधि सभाया बैठकय् वय्कलं स्वास्थ्य व खाद्य स्वच्छता मन्त्री निशा मेहतां ट्रमा सेन्टर ढल्केबारय् मखु, मेथाय् दय्केमाःगु धकाः धयादीगु खँय् आपत्ति प्वंकादीगु खः। मन्त्री मेहतां मधेस प्रान्तया लहानय् ट्रमा सेन्टर दय्केगु धाये धुंकाः थ्व विवाद पिहां वःगु खः। मेथाय् ट्रमा सेन्टर दय्केगु खँय् थःत छुं आपत्ति मदुसां प्रस्तावित ट्रमा सेन्टर ढल्केबारय् हे दय्केमाः धकाः वय्कलं माग यानादिल।
धनुषा जिल्लाको क्षेत्र नम्बर 4, मिथिला नगरपालिका, वडा नम्बर 7, ढल्केबर, त्यहाँ डेडिकेटेड ट्रमा सेन्टर बनाउने भनेर सरकारले भनौँ, विभिन्न सरकारले 2077 सालदेखि प्रक्रियाहरू सुरु गरेका थिए। इनफ्याक्ट यसरी भनौँ, एकचोटि बजेटमा 20 करोडसम्म पनि पैसा विनियोजन गरिएको थियो। त्यसपछि फेरि 2 करोडसम्म पनि पैसा रकम विनियोजन गरिएको थियो। जमिन विधिवत किसिमले प्रोक्योरमेन्ट अधिकरण गरिसकेको अवस्था छ। 4 बिघा जमिन ढल्केबरमा ट्रमा सेन्टरको लागि छुटाइसकेको छ। तर अस्तिको यो बजेटमा पनि, बजेट भाषणमा ढल्केबर भनेरै त तोकिएको थिएन, तर मधेस प्रदेशमा एउटा ट्रमा सेन्टर बनाइने भनेर प्रतिबद्धता जनाइएको छ। अस्ति माननीय स्वास्थ्य मन्त्रीज्यू यहाँ वक्तव्य राख्दा 2 दिन अगाडि, 19 गते भनौँ, उहाँले ढल्केबरको नाउँ नभनेर कुनै अन्य ठाउँको नाउँ लिनुभएछ। अरू कुनै ठाउँमा ट्रमा सेन्टर बन्छ भने त्यसप्रति हाम्रो कुनै किसिमको विरोध छैन, तर यो ढल्केबरमा जो प्रस्तावित डेडिकेटेड ट्रमा सेन्टर थियो, त्यो कहाँ हरायो? सरकारसँग मेरो प्रश्न छ।
अथे हे सभामुख डोल प्रसाद अर्यालं धनुषाया ढल्केबारय् निर्माण प्रस्तावित ट्रमा सेन्टरया अवस्थाबारे सदनयात जानकारी बीत सरकारयात निर्देशन बियादीगु दु।
राख्नुभएको विषय के हो? यो विषयमा सदनलाई जानकारी गराउन म सरकारलाई निर्देशन दिन्छु।
आः आर्थिक बुखँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लें देय्‌या अर्थतन्त्रयात औपचारिकता बीगु व बिलिङ संस्कृति विकास यायेगु निंतिं राष्ट्रिय चिट्ठा योजना औपचारिक रूपं न्ह्याकादीगु दु। शुक्रबार अर्थ मन्त्रालयं ग्वसाः ग्वःगु करदाता प्रोत्साहन उपहार ज्याझ्वःयात न्हापांगु घोषणा समारोहयात सम्बोधन यायेगु झ्वलय् वय्‌कलं उगु जानकारी बियादीगु खः। बजेट मार्फत घोषणा याःगु थुगु ज्याझ्वःया मू उद्देश्य डिजिटल माध्यमपाखें कारोबारयात प्रोत्साहन यायेगु व हरेक आर्थिक गतिविधियात पारदर्शी यायेगु जूगु वय्‌कलं धयादीगु दु। न्हापा आन्तरिक राजस्व विभागं थुज्वःगु अभ्यास म्यानुअली याइगु खःसां आः आधुनिक प्रविधि छ्यलाः क्रिप्टोग्राफिक व र्‍यान्डम सेलेक्सन विधि नालाकाःगु वय्‌कलं धयादीगु दु।
हामीले बजेटमा घोषणा गरेका थियौँ, एउटा नेसनल लटरी स्किम लिएर आउँदैछौँ, करदाता केन्द्रित, र यसको बृहत् लक्ष्य चाहिँ अर्थतन्त्रको औपचारिकीकरण। हामी बिलिङ कल्चरमा जानुपर्छ, बिल लिने दिने र सबै ट्रान्ज्याक्सनहरू चाहिँ रेकर्डेड हुने र यो डिजिटल दुनियाँमा ट्रेस गर्न सकिने र रकमको यो पारदर्शिताले आफ्नै नागरिकहरूबाट वा उपभोक्ताहरूबाट कति रकम राज्यले सङ्कलन गर्यो र पछि त्यो सङ्कलित रकम हामीले कहाँ कहाँ खर्च गर्यौँ भन्ने एउटा चाहिँ सार्वजनिक वित्त, पब्लिक फाइनेन्सको एउटा चाहिँ शाश्वत सिद्धान्त अनुरूप हामीले चाहिँ यसलाई अगाडि बढाएका हौँ। आइआरडीले यस्तो अभ्यास धेरै अगाडि गरेको थियो, तर त्यति बेला समय त्यति उपयुक्त रहेन। म्यानुअल बिलहरू डालोमा राखेर घोलेर निकालेर सुरु गरेको भनेर आइआरडीका साथीहरूले भन्नुभएको थियो। तर प्रविधि अहिलेको जस्तो होइन, जुन विधि एकछिन त कण्ठ गर्नै टाइम लाग्छ, जुन आधुनिक विधिबाट अहिले प्रविधिले गर्दाखेरि यो क्रिप्टोग्राफिक सेलेक्सन, ऱ्यान्डम सेलेक्सनबाट कुपन गर्न सकिने, हाम्रा हर चाहिँ ट्रान्ज्याक्सनहरू चाहिँ अब नगद पनि बोक्न नपर्ने, फोनबाटै अटोमेटिकली हुने, पछि त बिल पनि क्लेम गर्न नपर्नेतिर हामी जान्छौँ। अहिले हामीले फोन पे लगायत डिजिटल माध्यमबाट खरिद गरेका कुराहरू हाम्रो सिस्टममा स्वतः अटोमेटिकली रेकर्ड हुने र त्यो स्वतः रेकर्ड भएका ट्रान्ज्याक्सनहरू मध्येबाट छानेर अब झन्डै झन्डै 2 करोड प्लस ट्रान्ज्याक्सन, 76 अरब चाहिँ कोही चाहिँ रुपियाँ बराबरको ट्रान्ज्याक्सनबाट आज लिएर आयौँ। अब यो सजिलै मलाई मेरो अनुमानमा यो खरबौँमा जान्छ मासिक, र यसले चाहिँ धेरै करदाताहरूलाई अब डिजिटल माध्यम अवलम्बन गर्न र बिलहरू दिने लिने संस्कारको विकास गरेर हाम्रो जुन राजस्व चुहावटका कुराहरू छन्, हैन, अपारदर्शी करको नेटभन्दा बाहिर रहेका सबैलाई यसले चाहिँ औपचारिक ढङ्गले पारदर्शी रूपमा, हैन, देश निर्माणमा सहभागी हुन उत्प्रेरित गर्छ भन्ने हामीले आशा गरेका छौँ।
सडक विभागया महानिर्देशक डाक्टर विजय जैसीं देय् न्यंकया सडक विस्तार व स्तरोन्नतिया आयोजनाय् विद्युतया पोल सारे यायेगु ज्या तःधंगु पंगः जूगु धयादीगु दु। संघीय संसदया पूर्वाधार विकास समितिया शुक्रबार च्वंगु बैठकय् वय्कलं विद्युत प्राधिकरण लिसे समन्वय मजूगु व पोल सालेगु लिबाःगुलिं विकास व निर्माणय् गम्भीर लिच्वः लाःगु जानकारी बियादीगु खः। आयोजनायात लिबानाच्वंगुलिं प्रदेशयात तःधंगु आर्थिक नोक्सानी जुयाच्वंगु वय्कलं स्पष्ट यानादिल।
कस्तो हुन्छ भने पहिला हाम्रो सडकको राइट अफ वे हुन्छ, भनौँ न 25 मिटर, 25 मिटर होला, 50 मिटर होला। पहिला विद्युत प्राधिकरण चाहिँ हामीलाई त्यो पोल राख्न पाऊँ भनेर निवेदन दिन आउनुहुन्छ पहिला। अनि अब राष्ट्रिय कुरा यो सबैको विकास गर्ने हो भनेर स्वतःस्फूर्त दिन्छौँ हामी। तर पछि जब हामीलाई वाइडनिङ गर्नुपर्छ, त्यो हाम्रै ठाउँमा गाडेको पोलले हामीलाई यति दुःख दिन्छ कि अब सब हजुरले पत्रिका पढिरहनु भएकै छ। अब जस्तै यो नागढुङ्गा मुगलिन एउटा उदाहरणै दिन सकिन्छ। यो पाँचौँ वर्ष भयो होला पोल सार्न थालेको, यो चौथो पाँचौँ, त्यहाँ विभिन्न कारणले त्यो प्रोजेक्ट ढिलो भयो। एउटा चाहिँ त्यहाँ मेटेरियलहरू पनि नपाइने, अर्को एकदम व्यस्त सडक टु लेनको, एक लेन मात्रै काम गर्न नपाउने, अनि निर्माण व्यवसायको पनि समस्या, ती आदि कारणले त्यो लम्बिएकै थियो। तर बिजुलीको पोल थप चाहिँ निर्माण व्यवसायले एक थप बहाना भयो। अब यो 5 वर्षसम्म कोसिस गर्दा पनि अझै 182 वटा पोल सार्न बाँकी छ अस्तिसँग हेर्दाखेरि। अनि निर्माण व्यवसायलाई कस्तो हुन्छ भने उसले त विभिन्न बहाना खोजिरहेको हुन्छ। अनि हामीले एउटा थप बहाना दियौँ कि आखिर यो राज्यको त हो नि, उहाँहरूलाई अब एक ठाउँको पोल नै रह्यो भने पनि उहाँले त सर्र पिच एसफाल्ट हान्नुपर्छ नि त। तर 3 किलोमिटर, 2 किलोमिटरको ठाउँ नपाई त एसफाल्ट गर्न मिल्दैन। अनि एउटा पोल बिचमा बस्यो भने कति ठाउँमा त त्यो नागढुङ्गा मुगलिनमा हजुरले हेर्नुभयो होला, पोल बिचमा राखेर पनि पिच भएको छ। अब त्यसलाई चाहिँ हामीले जसरी हुन्छ यो बहाना दिइरह्यौँ भने त त्यो टाइम थपिरहने भयो, जनताले दुःख पाइरहनु भयो, उसले क्लेम गर्ने भयो, हामीले क्लेम तिर्नु पऱ्यो। त्यो कन्ट्र्याक्टरलाई त हामीले धेरै पैसा तिर्नुपर्ने छ क्लेम। आखिर त्यो विद्युत प्राधिकरणको पोल छिटो सारिँदाखेरि त्यो क्लेम दिन पर्दैन नि त। अनि देशलाई घाटा भइरहेको हो नि एक किसिमबाट।
थुगु हे बैठकय् न्ववासें राष्ट्रिय स्वतन्त्र पार्टीया सांसद दीपक कुमार शाहं विकास निर्माणय् प्रशासनिक ढिलाइ व उकिं राज्ययात आर्थिक नोक्सानी जूगु प्रति ध्यानाकर्षण याकादीगु खः।
राष्ट्र गौरवका आयोजनाहरूमा देखिने यस्ता प्रशासनिक गाँठो फुकाउनका लागि समय सीमा सहितको एकल बिन्दु स्वीकृत प्रणाली, time bound single window clearance लागू गर्यो। यसमा के काम भयो, त्यो पनि मैले चाहिँ जानकारी लिन खोजेको। एक वर्ष ढिलाइ, एक दिन ढिलाइ हुँदा यो प्रोजेक्टमा 1 करोडभन्दा बढी क्षति छ। एक वर्षमा 4 अरब क्षति भइरहेछ यो डिले हुँदा। यो क्षतिको जिम्मेवारी 1 करोड एक दिनमा बढी क्षति हुँदा कति कर्मचारी थप्न सकिन्छ? किन नभएको क्या? सांसदमा उठाउँदा पनि त्यति बेला क्लियर भनेको थिएँ, रेनी सिजन हुँदा यो त तारै तान्न सकिँदैन नि, कसले जिम्मेवारी लिने? र यो लाइन व्यवस्थापन गर्दा प्रमुख कारण मध्ये छ ट्रान्सपोर्टर भयो भने त त्यसले धेरै हदसम्म समाधान गर्छ। यो दुईवटा कुराको जवाब पनि चाहियो।
अथे नेपाल विद्युत प्राधिकरणया कायम मुकायम कार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठं प्राधिकरणं सडक विभागलिसे सहकार्य यानाः न्हय्गू हे प्रदेशया ज्याकुथिपाखें पोल सरे यायेगु ज्या यानाच्वंगु धयादिल।
जुन हामीले किनभने सुरक्षा पनि हेर्नुपर्छ, ल्यान्डको लेभल नमिलेको ठाउँमा सार्दाखेरि फेरि त्यसले चाहिँ तार चाहिँ छुने सम्भावना भएको हुनाले त्यस्तो ठाउँ केही स्थानहरूमा चाहिँ अब सार्न बाँकी रहेको चाहिँ देखिन्छ। त्यसमा चाहिँ हामीले अब सडक विभागसँग सहकार्य गरेर हाम्रो सम्पूर्ण प्रदेश कार्यालयहरू मार्फत नै त्यो काम चाहिँ हामी गरिरहेका छौँ। र हामीले त यतिसम्म पनि भनेका छौँ कि इनकेस तपाईँको चाहिँ मुख्य ठेकदारले गर्दैन भने पनि त्यो काम यदि दुई चारवटा पोलले गर्दाखेरि अड्केको छ भनेदेखि त्यसलाई इमिडिएट हामीले तपाईँको चाहिँ हाम्रो ठेकदार लगाएर भए पनि त्यो कामलाई चाहिँ नरोकिदिनको लागि पनि हामीले माथिबाट निर्देशन चाहिँ दिइरहेको छौँ। र जहाँसम्म सटडाउनको इस्यु अलिकति थियो, सटडाउनको कारणले गर्दाखेरि अब यो तराई जिल्लामा गर्मीमा एकदमै गर्मी हुने, अनि यो तपाईँको चाहिँ फिडर सटडाउन गर्दाखेरि धेरै ग्राहकहरू चाहिँ त्यसबाट चाहिँ प्रभावित हुने हुनाले चाहिँ अब यसलाई चाहिँ हामीले चाहिँ दुईवटा पोल मात्रै सारिदियो भनेर सटडाउन नलिउँ, होइन। तपाईँहरूले गर्दाखेरि त्यो फिडरको पुरै तपाईँको चाहिँ स्ट्रेचमा जहाँ जहाँ तपाईँको सार्नुपर्ने हो त्यो सबै स्थान चाहिँ क्लियर गरिदिनुहोस्। त्यो क्लियर गरिदियो भने बरु हामी दिनभरि नै सटडाउन लिएर गर्नुपर्छ भने पनि हामी त्यो पोल दिनभरिमा सारिदिन्छौँ भनेर, किनभने हाम्रो 11 केभीको पोल सार्नु त्यति गाह्रो समस्या चाहिँ होइन, टावर जस्तो होइन। हामी इमिडिएट तपाईँको पुरै स्ट्रेचको पनि सारिदिन सक्छौँ। त्यो एउटा चाहिँ समस्याले गर्दाखेरि अब हामीलाई अलिकति केही ठाउँमा चाहिँ बाँकी रहेको हो, नत्र भने धेरै ठाउँमा चाहिँ हाम्रो लगभग टुङ्गि नै सकेको छ। 80-90% भन्दा बढी हामीले सारिसकेको छौँ। जस्तो अब यो हाम्रो पोखराबाट काठमाडौँ आउने सडक पनि हेर्नुभयो भने त्यो अगाडिको चाहिँ एउटा सानो सेक्सन तपाईँको चाहिँ पोखराको अगाडिको चाहिँ जुन टिआइएले चाहिँ जुन तपाईँको चाहिँ उखेल्नुपर्ने भनौँ न, उखेल्नुपर्ने मात्रै बाँकी छ, हामीले सबै सारिसकेका छौँ। अब कुनै स्पेसिफिक ठाउँमा छ भने हामी त्यसलाई एकदमै सिरियसली त्यसलाई चाहिँ सार्ने कुरामा हामी प्रतिबद्ध छौँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
नेपाः बुखँय् आः देशं पिनेया बुखँ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पं जन्मसिद्ध अधिकारया नागरिकताया दायरा संकुचित यायेगु आजुं निगू न्हूगु कार्यकारी आदेशय् हस्ताक्षर याःगु दु। सर्वोच्च अदालतं थ्व सिबें न्ह्यःया प्रशासनिक आदेश विरुद्ध फैसला याये धुंकाः थुज्वःगु पलाः न्ह्याकूगु खः। व्हाइट हाउसया कथं थुगु अर्डर मध्ये छगू जन्म पर्यटकयात लक्षित याःगु दु। थुकिया अन्तर्गत मचा बुइकेगु उद्देश्यं गैर आप्रवासी भिसाय् अमेरिका दुहां वइपिं वा अज्याःगु प्रवेशयात सहज याइपिं विदेशी नागरिकयात नियन्त्रणय् तइगु जूगु दु। अथे हे निगूगु आदेशं जन्मसिद्ध नागरिकताया निंतिं अयोग्य मनूतय्गु परिभाषायात विस्तार यानातःगु दु। पाकिस्तान व इरानं सीमा क्षेत्रय् निगू पक्षीय व्यापारयात अझ सुदृढ यायेगु व व्यापारिक गतिविधियात सहज यायेगु प्रतिबद्धता दोहोर्‍याये याःगु दु। पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफ व इरानया उद्योग खानी व व्यापार मन्त्री सैयद मोहम्मद अताबेकया नेतृत्वय् इस्लामाबादय् जूगु नापलाये ज्याय् निगू देय् दथुइ थ्व सहमति जूगु खः। नापलायेगु झ्वलय् प्रधानमन्त्री शरीफं पाकिस्तानं इरानलिसे स्वापूयात तसकं महत्व बियाच्वंगु खँ धयादीगु खः। वय्कलं निगू देय्‌या नेतृत्वं क्वःछिनातःगु 10 अर्ब अमेरिकी डलरया निगू पक्षीय व्यापार लक्ष्य पूवंकेत निरन्तर कुतः फलदायी जुइगु विश्वास प्वंकादिल। आः कासा ख्यःया बुखँ। मेजर लिग सकरय् न्यूयोर्क सिटिं सान्टोसयात बुकूगु दु। शुक्रबार सुथय् जूगु कासाय् न्यूयोर्क सिटिं सान्टोस लागुनायात 2-0 गोलं बुकूगु खः। न्यूयोर्क सिटीया जितया निंतिं कासाया 50गू मिनेटय् तेभोनं व 66गू मिनेटय् निकों छगू छगू गोल याःगु खः। नेपाः बुखँपाखें उजं फ्वने न्ह्यः हाकनं छकः मू मू बुखँ। संविधानया समीक्षा यानाः आवश्यक परिमार्जन यायेमाःगु नेता आङडिङबेया धापू। ढल्केबारय् निर्माण प्रस्तावित ट्रमा सेन्टरया अवस्थाबारे सदनयात जानकारी बीत सरकारयात निर्देशन। बिलिङ संस्कृति विकास यायेगु निंतिं करदाता प्रोत्साहन उपहार ज्याझ्वः। जन्मसिद्ध अधिकारया नागरिकताया दायरा संकुचित यायेगु कार्यकारी आदेश। न्यूयोर्क सिटिं सन्तोषयात बुकल। नेपाः बुखँ आःयात क्वचाल। आःयात बाय्। नेपाः टिभी स्वयाच्वनादिसँ। सुभाय्।